दर्शक नमस्कार, म टप जिप्सी। आजको विशेष भिडियोमा यहाँहरूलाई स्वागत छ। पछिल्लो समयमा निकै चर्चा र परिचर्चा कमाएका पूर्व कप्तान सन्दीप लामिछानेको बारेमा हामीले सानो भिडियो देखाउनेछौँ। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला र हाम्रो च्यानल टप जिप्सीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न भने नबिर्सिनुहोला र छेउमा रहेको बेल आइकनलाई थिच्न भने नबिर्सिनुहोला। पछिल्लो समयमा निकै चर्चा र परिचर्चा कमाएका पूर्व कप्तान सन्दीप लामिछाने बलात्कारको आरोपमा खनिएका थिए। आज सन्दीप लामिछानेको विषयमा धेरै चर्चा चर्ची भइरहेको छ र त्यो चर्चा चर्ची भएको विषयमा हामीले तपाईँको माझमा एउटा सानो रिपोर्ट देखाउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र सन्दीप लामिछानेको बारेमा बोलिरहेकी एकजना युवतीको हामीले जस्ताको त्यस्तै भिडियो तपाईँको माझमा सेयर गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ।
त्यो हो भने सबै पुरुषहरू जेल, महिला मात्रै नेपालमा हुन्छन्। पुरुषहरू जेलभित्र हुन्छन्, महिलाहरू चाहिँ बाहिर हुन्छन्। महिलैबाट जन्मेका केटाहरू हुन् नि त, छोरा पनि त पुरुष पनि त महिलैबाट जन्मेका त हुन् नि, हो कि होइन भन्नुहोस् त भाइ। जिल्ला अदालतले गरेको फैसलामा त म एउटा उनै छुइनँ। सुरुमा चाहिँ यो केमा चलेको, सुरुमा चल्दाखेरि किनभने जहिले पनि यस्तै हुने के हो यो कानुन हो, कानुन हो कि हामीले त न्याय माग्नुको लागि आएको हो नि त अदालतमा, हो कि होइन भाइ भन्नुहोस् त।
हजुरको परिचय पनि गर्नु।
केटीले फसाइरहेछ नि कसले, तर अरू संस्थाहरू पनि मिलेर फसाइरहेछ अरे क्या।
संस्था भन्नाले
किनभने जहिले पनि यस्तै हुने के हो यो कानुन हो, कानुन हो कि हामीले त न्याय माग्नुको लागि आएको हो नि त अदालतमा, हो कि होइन भाइ भन्नुहोस् त।
हजुरको परिचय पनि गरिदिनु।
मेरो नाम सुचिता छेत्री, मेरो घर इमाडोलमा बस्छु होइन। अब अरू त अब के भन्नु,
दिदी, जस्तो कि अब तपाईँ एक त महिला पनि हुनुहुन्छ र महिलासँग जोडिएको केस हुनाले अलिकति संवेदनशील पनि मानिन्छ, यहाँले कस्तो धारणा राख्नुहुन्छ एज अ महिला कुरा गर्नुपर्दा?
अब यो महिलासँग सम्बन्धित ऊ भएकोले गर्दाखेरि चाहिँ म चाहिँ के भन्छु भने अहिलेको कानुन चाहिँ संशोधन गर्नुपर्छ जस्तो लाग्यो मलाई। धेरै पुरुषहरू फसिसकेका छन् यो कानुनले गर्दाखेरि, त्यही भन्नु चाहन्छु होइन। किनभने हामी मात्रै महिला होइन नि त, यो महिलैबाट जन्मेका केटाहरू हुन् नि त, छोरा पनि त पुरुष पनि त महिलैबाट जन्मेका त हुन् नि, हो कि होइन भन्नुहोस् त भाइ। जहिले पनि यसरी फस्दै होइन, अरू फस्दा त मलाई खासै हुँदैन, तर अहिले जुन यो सन्दीप लामिछाने फस्नुभयो उहाँप्रति चाहिँ एकदम मलाई एकदम दुःख छु क्या उहाँ।
नेपालको यो संविधानै संशोधन गर्नुपर्ने अवस्था आएको हो र?
हो, त्यो चाहिँ 100% हो। यस्तै हो भने सबै पुरुषहरू जेल, महिला मात्रै नेपालमा हुन्छन्। पुरुषहरू जेलभित्र हुन्छन्, महिलाहरू चाहिँ बाहिर हुन्छन्। यो कुरा हो, म महिलै भएर कुरा गरिरहेको छु।
एज अ महिला तपाईँले कुरा गर्दै हुनुहुन्छ।
यो कानुन मलाई पनि मन परेको छैन, किनभने मिलेर जे होस् मिलेर लभमा पर्नु, मिलेर उ गर्नु, अब भोलि पनि यही हुन्छ भन्ने मलाई ऊ लागिरहेको छ।
निरन्तरता हुने त्यसपछि
किनभने मलाई अहिले न्यायालयप्रति एउटा विश्वास लागेको छैन।
न्यायालयमाथि केही न केही विश्वास त राख्नु पर्यो।
जब यो सन्दीपको मैले अहिलेसम्म न्यायालयमा यसरी हेरेको पनि थिइनँ, यो म न्यायालयप्रति के हुन्छ कसो हुन्छ न्यायालय यो भनेर पनि थाहा थिएन मलाई। जब यो केसले मैले न्यायालयलाई हेरेँ, तर मलाई न्यायालयप्रति विश्वासै भएन भाइ। जहिले पनि घरि के भनेको छ, घरि के भनेको छ, घरि त्यो केटीको तिन तिनवटा।